प्रथम दृष्टिमा त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको कागज कृत्य हो भन्ने हामीलाई लाग्छ। कुन इन्टेन्सनका साथ त्यो कागज बाहिर ल्यायो उनले भनेको भए म तपाईँलाई ह्याट्सअप गर्थे, सलाम गर्थे, नमस्ते गर्थे, 31 तोपको सलामी दिन्थे। तर कुरा के हो भने तपाईँको मनमा पनि लागेको छ, सबैलाई लागेको छ, न हस्ताक्षर मिल्छ सिग्नेचर, न नागरिकताको नाम मिल्छ। केपी शर्मा ओली भनेर नागरिकतामा नाम छ होइन, प्रतिलिपि लिँदा पनि त्यही नाम देखिन्छ। अब यतातिर चाहिँ तपाईँको खड्का प्रसाद ओली, KHADK Khadka Prasad Oli ब्राकेटमा केपी ओली। अब अर्को कुरो के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले त आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा दान गरिसक्नु भएको छ। उहाँले भन्नुभएको छ यदि कम्बोडियावाला, आज पनि उहाँले सायद केही विशेष एड्रेस गर्दै हुनुहुन्छ, नयाँ कुरा ल्याउँदै हुनुहुन्छ जस्तो लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले। सम्माननीय प्रधानमन्त्रीज्यूले चुनौती दिनुभएको छ त तपाईँले कम्बोडियामा मेरो 1 रुपियाँ भएको प्रमाणित गर्नुहोस्, त्यसमा थपेर दिन्छु भनेर। भए नभएका फेक न्युज, एआईबाट ल्याएका न्युजहरू गुगलमा डाउनलोड गरेको एउटा सामग्री जसलाई एडिट गरेर यो जाली झेली कृत्य रकमी कागज ल्याइएको थियो छ। दुर्गा प्रसाईजीलाई यति पनि जानकारी रहन्छ कि सरकारी कागज दुरुपयोग गरेमा, कृत्य गरेको ठहरिएमा वा कृत्य हस्ताक्षर भएमा 6-7 वर्षसम्मको जेल हुन सक्छ। त्यति मात्रै होइन, उहाँलाई अनेक कानुन लाग्ने म यो सम्भावना देखेको छु, अनेक केस।
यस्तो के मैले यसमा अलिकति
तपाईँलाई यति कुरो भनौँ, कम्बोडिया र नेपालको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठोको सम्बन्ध हो। कम्बोडियाको राजधानी कहाँ छ र कम्बोडियाको अहिले शासक प्रधानमन्त्री हुन् कि राष्ट्रपति भनेर यी मान्छे जसले कम्बोडिया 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 भन्यो नि, फर्जी जाली झेली कृत्य रकमी वाहियात कागज ल्यायो नि, यी मान्छेलाई सोध्नुहोस्, तिनले त्यो कुरो पनि भन्न सक्दैन थियो होला यदि त्यतिखेर। अनि अर्को कुरो, कम्बोडिया भनेको हुनसेनद्वारा शासित एउटा वामपन्थी देश हो। त्यहाँ अहिले विश्व सम्मेलन हुँदैछ आइक्यापको, तपाईँ याद गर्नुहोला। त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट सुजाता कोइराला लगायतका नेताहरू जाँदैछन्, अग्नि सापकोटा लगायतका नेताहरूलाई निम्ता छ माओवादी केन्द्रबाट, उनीहरू जाँदैछन्, नेकपा एसका नेताहरू जाँदैछन्। अनि त्यसपछि त्यति मात्रै होइन, सीके राउत सहित जनमत पार्टीको नेता जाँदैछ, सबै पार्टीका नेताहरू त जाँदैछन् त्यो विश्व सम्मेलनमा। भन्ने बित्तिकै हुनसेन नेपाल पनि आउनुभएको थियो। त्यसैले कम्बोडिया र नेपालको फ्रेटर्नल बाइल्याटरल रिलेसन पनि बिगार्ने गरी, अब मैले त यहाँ आश्चर्यजनक कुरा, गिरिबन्धुभित्रको 8.5 बिघा जग्गा जहाँ उहाँको B&C hospital बनेको छ, अब तपाईँ के भन्नुहुन्छ?
यति बेला
अनि दुर्गा प्रसाई जतिको सम्पत्ति त कुनै पनि नेताको छैन, कुनै पनि, भने त्यो सम्पत्तिको स्रोत के हो त? अनि अर्को कुरो म तपाईँलाई भन्छु, यी मान्छे सत्ता बाहिर रहँदा त यति यस्तो किसिमको एउटा ऱ्याकेट टाइपले सम्पत्ति कमाउँछन् भने भोलि के गर्लान् भनेर नागरिकको संशय छ। र अर्को कुरो के भने यो अराजकता र दण्डहीनताले गर्दा भोलि आउने सरकारले पनि सुख पाउनेवाला छैन। त्यसैले गर्दा यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। र नेपालमा दण्डहीनता मौलाउने अवस्था पनि देखियो। र तपाईँलाई यति कुरो भन्छु, प्रधानमन्त्री भनेको त यो पार्टीको होइन नि, त्यो त संस्था हो। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूले अब नेकपा एमालेको अध्यक्षको हैसियतले आज सम्बोधन गर्दै हुनुहुन्छ। र मेरो अब्जर्भेसन र सूचना अनुसार उहाँलाई अहिले तत्काल साइबर केस लगाएको छ।
थाहा भएको।
साइबर केसमा पनि उहाँ पटकै हो, अरू पनि थपिया छ। साइबर केसकै अरू उजुरीहरू थपिएको छ, जस्तो उहाँलाई कृत्य हस्ताक्षर कृत्य गर्ने काम, कागज कृत्य गर्ने काम, त्यति मात्रै होइन। अब तपाईँलाई थाहा छ नि, सङ्गठित अपराध अनि ब्याङ्किङ कसुर अनि एक्सटोर्सनको होइन, जस्तो लरेन्स बिश्नोईको विषयमा पनि छानबिन भइरहेको होला।
सङ्गठित अपराध लागेको छ, ब्याङ्किङ कसुर लागेको छ।
त्यति मात्रै होइन, नेपाल प्रहरी जस्तो सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीलाई समेत उहाँले चोर भनेको अवस्था छ, त्यो पनि उहाँले प्रमाणित गर्नु पर्ला। त्यति मात्रै होइन, अब जस्तो नेपालको उहाँले मुलुकी ऐन अपराध संहिता पढ्नु भएको रहन्छ, सायद पढेको भए सजग हुनुहुन्थ्यो होला। जस्तो सम्मानित पदमा बसेको सम्माननीय राष्ट्रपति, प्रधानमन्त्री वा सांसदलाई धाक धम्की दिएमा 7 वर्षसम्म कैद हुन सक्ने स्पष्ट प्रावधान छ, कानुनी प्रावधान छ। अब उहाँले त धाक धम्कीमा मात्रै होइन, ज्यानै मार्छु भन्ने भिडियोहरू बाहिर आएको छ, गोली ठोक्नुपर्छ भने त मार्ने धम्की हो नि त, त्यसकारण त्यो पनि होला। अनि अर्को कुरो के पनि होला भने
यो समग्र आन्दोलनलाई कसरी निहालिराख्नु भएको छ हजुरले?
त्यसो त देशको आवश्यकता आन्दोलन, तनाव, द्वन्द्व, हिंसा, विभाजन र राजनीतिक घृणा द्वेष हुँदै होइन। नेपालको आवश्यकता भनेको शान्ति, स्थिरता, विकास, लगानी र लोकतन्त्रलाई अझ ब्युटिफिकेसन गर्दै जाने हो। तर लोकतन्त्रमा संविधानले दिएको एउटा स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मिडिया फ्रिडम।
स्पिच फ्रिडम हो, फ्रिडम अफ स्पिचको उपयोग गर्न सकिन्छ तर दुरुपयोग गर्न सकिँदैन। नेकपा एमाले जसले आज लाखौँ जनसमुदायको बिचमा केही सन्देश लिएर जाँदैछ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नेकपा एमालेको श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ। उहाँले विशेष सम्बोधन गर्ने कार्यक्रम अहिले सम्पन्न भइरहेको छ र तपाईँले यो भिडियो हालिन्जेल सम्भवतः त्यो कार्यक्रम सिद्धि पनि सक्ला वा सम्बोधन भइरहेको अवस्था होला। म तपाईँलाई के भन्छु भने सहकारी पीडितहरूले आफ्नो पीर व्यथा कथा सुनाउन पाउँछन्, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, त्यो प्रोफेसनल मोमेन्ट हो अथवा प्रोफेसनल असन्तुष्टि हो र राज्यले त्यसलाई सुनवाई गर्नुपर्छ। जहाँसम्म क्रिमिनल
अहिलेको अवस्थामा त आन्दोलनै आन्दोलनमा देश जानुले त सरकारहीनताको अनुभव गरायो नि सर।
होइन, यो त अब सबै कुरा सरकारको नियन्त्रणमा पनि हुँदैन। जस्तो पब्लिकलाई भ्रमित पार्ने, देशमा वितण्डा मचाउने, देशलाई अस्थिरताको भुमरीमा जाक्ने, देशी विदेशी प्रतिक्रियावादीहरूको जुन चलखेल छ, यो देशलाई नै विभाजन गरेर फेल्ड स्टेट बनाउने जुन खालको निर्मम चलखेल छ। अब म त अलिकति बिरामी पनि छु, मैले धेरै कुरा अपडेट गर्दैछु होइन। अहिले हेर्दाखेरि समग्रमा भन्ने हो भने दुर्गा प्रसाईजीका समर्थकले गर्ने भनेको त त्यो एक प्रकारको उच्छ्वास हो, एक प्रकारको त्यो असन्तुष्टि हो र त्यो असन्तुष्टिभित्र अराजकता र दण्डहीनतालाई प्रश्रय दिने, अपराध र राजनीतिक जामा पहिरिने एउटा धृष्टता पनि छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ।
दुर्गा प्रसाईको आन्दोलनमा। तर धेरैजनाले त दुर्गा प्रसाईको स्वभाव शैली जस्तो भए पनि उनले उठाएका विषयहरू, उनले उठाएका मुद्दाहरू त सान्दर्भिक छन्, यो देशको निम्ति बडो आवश्यक मुद्दा हो भनेर भनिराखेका छन् नि सर धेरैजना विद्वानहरू।
यो देशमा सुन्नु न, यो देशमा चक्रे मिलन र दीपक मनाङ्गीको पनि त हाई हाई हुन्छ। अझ समर्थकहरू उनीहरूको मिडियामा भोकल नहोलान्, अझ बढी ठुलो ग्रुप्सले उनीहरूलाई सपोर्ट गरेको होला। तपाईँलाई एउटा आश्चर्यजनक कुरा राख्छु कि भारतमा लरेन्स बिश्नोई र दाउद इब्राहिमको खोजी मोदीको भन्दा बढी हुन्छ, गुगल सर्च इन्जिनमा गएर हेर्नुहोस्।
अहिले त यो लरेन्स बिश्नोई त दुर्गा प्रसाईसँग कनेक्टेड रहेछ भन्ने देखियो नि, उनको संलग्नता त सिधै अन्डरवर्ल्डसँग रहेछ भन्ने चर्चा छ।
त्यही त यो विषयमा हो अन्डरवर्ल्ड म भन्दैछु तपाईँलाई अलिकति to be continue to some extent.
के छ सर यसको भित्री वास्तविकता?
जस्तो कोलम्बियाको कुख्यात ग्याङस्टर पाब्लो पिकासोलाई हिरो मान्ने, त्यो अपराधीलाई आफ्नो आइकन मान्ने, आइडल मान्नेहरू पनि धेरै छन्।
हजुर,
त्यस कारणले गर्दाखेरि क्राइमप्रतिको आकर्षण उत्तर प्रदेशमा ज्यादै थियो, त्यसकारण त्यो प्रदेश कति दगदग हो तपाईँलाई थाहा छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, असल इमान्दार सज्जन मान्छेप्रतिको आकर्षण कम हुँदै जानु र अपराधी माओवादी गुन्डाहरूको आकर्षण बढ्नु ठुलो कुरो होइन। जहाँसम्म लरेन्स बिश्नोईसँगको सम्बन्धको कुरा छ, अब मैले पाएको सूचना अनुसार यो लरेन्स बिश्नोई भन्ने भारतको तिहार जेलमा सजाय भोगिरहेका छन्, युवा उमेरका छन्।
जेलभित्रै बसेर पनि उनले भारतभरि दबदबा मचाइरहेका छन्, त्रास मचाइरहेका छन्।
अब भारतभरि मात्रै होइन, बियोन्ड the country, देश बाहिर पनि उनको प्रभाव भएको देखियो। जस्तो नेपालमा ती कुख्यात गुन्डा नाइके लरेन्स बिश्नोई जसले केही समय अगाडि बाबा सिद्दिकीको हत्या गराएको थियो, सलमान खानलाई पनि टार्गेट पोइन्टमा राखेको छ। हो, त्यसको पक्षमा हामी लरेन्स बिश्नोईका मान्छे हौँ, लरेन्स बिश्नोईका मान्छे हौँ। नेपालमा दुर्गा प्रसाईलाई सपोर्ट गर्नु र उनले पैसा दिनु उनलाई अथवा उनलाई फिरौती दिनु भनेर जुन एक्सटोर्सनको अहिले केस परेको छ, खास गरी व्यापारिक घरानाबाट र कतिपय ब्याङ्करबाट ठाडो धम्की दुर्गा प्रसाई र लरेन्स बिश्नोईको नाममा आएको छ भन्ने कुरा छ। त्यति मात्रै होइन, शङ्कास्पद रूपमा दुर्गा प्रसाईजीको खातामा आएको करिब 11 करोड रुपियाँको स्रोतको विषयमा पनि नेपाल प्रहरीले मसिनोसँग छानबिन गरिरहेको छ। तर छानबिनलाई प्रभावित पार्ने गरी यहाँ हल्ला भएको छ। एउटा कथित कम्बोडियाको न्युज आउँदाखेरि मान्छेहरू एक्साइटेड छन्। तपाईँलाई यति कुरो भनौँ, कम्बोडिया र नेपालको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठोको सम्बन्ध हो। कम्बोडियाको राजधानी कहाँ छ र कम्बोडियाको अहिले शासक प्रधानमन्त्री उनकी राष्ट्रपति भनेर यी मान्छे जसले कम्बोडिया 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 भन्यो नि, फर्जी जाली झेली किर्ते रकमी वाहियात कागज ल्यायो नि, यी मान्छेलाई सोध्नुहोस्, तिनले त्यो कुरो पनि भन्न सक्दैन थियो होला यदि त्यतिखेर। अनि अर्को कुरो, कम्बोडिया भनेको हुनसेनद्वारा शासित एउटा वामपन्थी देश हो। त्यहाँ अहिले विश्व सम्मेलन हुँदैछ आइक्यापको।
तपाईँ याद गर्नुहोला, त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट सुजाता कोइराला लगायतका नेताहरू जाँदैछन्, अग्नि सापकोटा लगायतका नेताहरूलाई निम्ता छ माओवादी केन्द्रबाट, उनीहरू जाँदैछन्, नेकपा एसका नेताहरू जाँदैछन्। अनि त्यसपछि त्यति मात्रै होइन, सीके राउत सहित जनमत पार्टीको नेता जाँदैछ, सबै पार्टीका नेताहरू त जाँदैछन् त्यो विश्व सम्मेलनमा भन्ने बित्तिकै हुनसेन नेपाल पनि आउनु भएको थियो। त्यसैले कम्बोडिया र नेपालको फ्रेटर्नल बाइल्याटरल रिलेसन पनि बिगार्ने गरी, अब मैले त यहाँ आश्चर्यजनक कुरा
यति बेला तपाईँले नै भन्नुभएको जस्तै यहाँनिर विभिन्न व्यक्तिहरू, राजन भट्टराईजी लगायत विभिन्न व्यक्तिहरू, एमाले निकट व्यक्तिहरू यहाँको कार्यक्रम छोड्दै धमाधम कम्बोडिया जानुले चाहिँ कम्बोडियाको समाचार आउनु र सबैजना उता दौडिनुले चाहिँ पक्कै पनि केपी शर्मा ओलीको त्यहाँ भएको लगानीको यसले चाहिँ पुष्ट्याइ गर्यो भन्ने किसिमको तर्कहरू पनि भइरहेछ।
यो कुतर्क भइरहेको छ भन्नु न। तपाईँ जस्तो परिपक्व जिम्मेवार पत्रकारबाट कमसेकम मैले यो एक्सपेक्टेसन गरेको थिइनँ।
होइन, जनताहरूले भन्दैछ सामाजिक सञ्जालमा उहाँ
होइन, कसले के भन्दैछन् होइन, तपाईँ इन्टरनेसनल मिडियाको ट्रेन्ड समाउनुहोस्, CNN, BBC आदि इत्यादि, अथवा नेपालको मूलधारको पत्रकारिता हेर्नुहोस्, भेरिफाइड नगरेको तथ्यलाई उनीहरूले प्रष्ट रूपमा राख्दैनन्। जस्तो मैले के एक्सपेक्टेसन गरेको थिएँ भने प्रथम दृष्टिमा त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको कागज कृत्य हो भन्ने हामीलाई लाग्छ। कुन इन्टेन्सनका साथ त्यो कागज बाहिर ल्यायो उनले भनेको भए मैले तपाईँलाई ह्याट्सअप गर्थेँ, सलाम गर्थेँ, नमस्ते गर्थेँ, 31 तोपको सलामी दिन्थेँ। तर कुरा के हो भने तपाईँको मनमा पनि लागेको छ, सबैलाई लागेको छ, न हस्ताक्षर मिल्छ सिग्नेचर, न नागरिकताको नाम मिल्छ। केपी शर्मा ओली भनेर नागरिकतामा नाम छ होइन, प्रतिलिपि लिँदा पनि त्यही नाम देखिन्छ। अब यतातिर चाहिँ तपाईँको खड्का प्रसाद ओली, KHADK Khadka Prasad Oli ब्राकेटमा केपी ओली। अब अर्को कुरो के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले त आफ्नो सारा सम्पत्ति राष्ट्रको नाउँमा दान गरिसक्नु भएको छ। उहाँले भन्नुभएको छ यदि कम्बोडियावाला, आज पनि उहाँले सायद केही विशेष एड्रेस गर्दै हुनुहुन्छ, नयाँ कुरा ल्याउँदै हुनुहुन्छ जस्तो लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले। सम्माननीय प्रधानमन्त्रीज्यूले चुनौती दिनुभएको छ त तपाईँले कम्बोडियामा मेरो 1 रुपियाँ भएको प्रमाणित गर्नुहोस्, त्यसमा थपेर दिन्छु भनेर। भए नभएका फेक न्युज, एआईबाट ल्याएका न्युजहरू गुगलमा डाउनलोड गरेको एउटा सामग्री जसलाई एडिट गरेर यो जाली झेली कृत्य रकमी कागज ल्याइएको थियो छ। दुर्गा प्रसाईजीलाई यति पनि जानकारी रहन्छ कि सरकारी कागज दुरुपयोग गरेमा, कृत्य गरेको ठहरिएमा वा कृत्य हस्ताक्षर भएमा 6-7 वर्षसम्मको जेल हुन सक्छ। त्यति मात्रै होइन, उहाँलाई अनेक कानुन लाग्ने मैले सम्भावना देखेको छु, अनेक केस।
मैले यसमा अलिकति हजुरलाई रोकेर सोधेँ, तपाईँले नै भन्नुभयो जस्तो जुन किसिमको एउटा चिटकरो कागजको टुक्रो देखाएर अथवा कसैले पठाएको फोटो देखाएर यो चाहिँ देशको प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भएको प्रमाण हो भनेर प्रचार भयो। एक हिसाबले हेर्ने हो भने जनताहरू एक्साइटेड पनि भए, ओहो केपी शर्मा ओलीले ठुलै भ्रष्टाचार गरेको रहेछ भन्ने तर्कहरू पनि चल्यो। लामो समय नबित्दै त्यो त गलत हो भन्ने किसिमको तर्कहरू पनि आए। सामाजिक सञ्जालहरू अहिले जुन उद्देश्यका साथ सम्भवतः दुर्गा प्रसाईले त्यो सार्वजनिक गरेका थिए त्यसको विपरीत ढङ्गबाट उनीमाथि नै प्रहार भइरहेको छ, उनी नै गलत रहेछन्, फर्जी रहेछन् भन्ने देखियो। यो दुर्गा प्रसाईले जानाजान गलत तथ्यलाई अथवा त्यो गलत चिटकरोलाई चाहिँ केपी शर्मा ओली विरुद्धको प्रमाण भनेर सार्वजनिक गरे कुनै नियतवश कि उनलाई कसैले झुक्याएको हो, के हो यो चाहिँ
झोक्याएको होइन, नियत बसै होला। अब एक त उनको शैक्षिक योग्यता ब्याकग्राउन्ड हेर्दाखेरि झुकिने खालको पनि छ, तर यो नियतवश आएको हो।
नियत के होला यो?
किनभने मैले बुझेसम्म दुर्गा प्रसाईजीलाई कुनै यो लरेन्स बिश्नोईवाला केसमा सिआइबीले नियन्त्रणमा लिएर छानबिन गर्दै थियो। यो विषयलाई विषयान्तर गर्नको निम्ति उहाँले यो खालको एउटा जाल झेल कपटी खेल खेल्नुभयो। मलाई आश्चर्य लागेको कुरा के छ भने नेपालमा आफूलाई वरिष्ठ अधिवक्ता भनेर दाबी गर्ने हो पनि वरिष्ठ अधिवक्ता, लोकतन्त्रको लडाइँमा सामेल भएको भनिएको शम्भु थापाजी, रमण श्रेष्ठजी जस्ता प्रख्यात वकिलहरू समेत अहिले बहकिएर दुर्गा प्रसाईको केस लडिरहनु भएको रहेछ। उहाँहरूलाई म सम्झाउन चाहन्छु, उहाँहरूले सुशासनको झाँसा दिइरहनु भएको छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने शम्भु थापाज्यू, हामीलाई थाहा छ इतिहास, तपाईँले विवेक लुइटेल एउटा बालक जसको हत्याको चार्ज लागेको पटेनी लामाको पक्षबाट केस लड्दा तपाईँलाई सामाजिक रूपमा के भएको थियो, कानुनी रूपमा के भएको थियो, एकचोटि सम्झिनुहोस्।
हजुर,
अर्को कुरो, मानव राक्षस भनेर करार भएका इँटा भट्टामा मान्छे दर्जनौँ मान्छे पोल्ने मोहम्मद अफ्ताब आलमलाई बचाउनको निम्ति पनि तपाईँ रमण श्रेष्ठ लगायतको टिम गुटुटु उता गएकै हो, रौतड त्यहाँ केस लडेकै हो, त्यसमा पनि तपाईँलाई सफलता हात लागेन। र त्यति मात्रै होइन, यस्ता धेरै कुराहरू छन् जहाँ शम्भु थापाजीहरू जानुभएको छ। अहिले दुर्गा प्रसाईजीको पक्षमा पनि लडिरहनु भएको रहेछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालमा अहिले जुन जुटको खेतीपाती छ नि, नेपालमा एकताको राजनीति हुनुपर्थ्यो, सद्भावको राजनीति हुनुपर्थ्यो, मायाको हुनुपर्थ्यो। या त धार्मिक विभाजन, राजनीतिक सांस्कृतिक विभाजन, the clash of civilization and remaking of old order जो स्यामुअल पी हन्टिङटनले लेखेका थिए, त्यो अनुसार जाति, भाषा, धर्म, सभ्यताको बिचमा काटो चिनो गराउने, धार्मिक रूपमा अल्पसङ्ख्यकहरूमाथि दमन गर्ने, अनि त्यसपछि वैदिक सनातनी भनेर हामीले जो धर्मलाई स्थापित गरेका छौँ त्यसको विपरीत भारतीयहरूले अगाडि ल्याएको धर्मलाई नै सर्वोपरि ठान्ने। अझ दुर्गा प्रसाईजी भनेको त कस्तो मान्छे भने यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ, भारतको स्टेट बनाइदिउँ भन्ने हो। अब अर्को कुरो के छ भने उहाँले ऋषि धमलाको कार्यक्रममा पनि भन्नुभएको छ, अब सायद राज्यको अनुसन्धान, सिआइबीको अनुसन्धान के पनि होला भने अलिकति मैले तपाईँलाई टु सम एक्सटेन्ट केही कुराहरू जोडेँ।
हजुर, होइन, त्योतर्फको।
उहाँकै भाषामा भन्नुपर्दा एउटा दुध बेच्ने केटोको रूपमा उहाँ स्थापित हुनुभएको थियो केही वर्ष अगाडिसम्म।
हजुर
तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर झापा झरेको उहाँ छ। अहिले उहाँकै भाषामा 5000 करोड यानि कि 50 अर्बको सम्पत्ति कहाँबाट थुप्रियो, सायद यसको पनि विवरण उहाँले दिनुपर्ने हुन्छ होला होइन।
हजुर।
त्यति मात्रै होइन, त्यो उहाँको खातामा देखिएको शङ्कास्पद विदेशी रकम 11 करोड भनेको चान्चुन होइन, त्यो कहाँबाट आयो त्यसको पनि स्रोत खुलाउनु पर्ने होला।
जस्तो कि पुण्य सर, तपाईँ एमाले निकट हुनुहुन्छ, सरकारमा एमालेकै सरकार छ, प्रधानमन्त्रीज्यू एमालेकै श्रद्धेय अध्यक्ष हुनुहुन्छ। यति बेला दुर्गा प्रसाईलाई पक्राउ गर्नुले दुर्गा प्रसाईहरूले एउटा के ठाउँ पाए भने नि, दुर्गा प्रसाईको समर्थकहरूले यो उहाँहरूको भनाइलाई मैले सापट लिएर तपाईँहरूको अगाडि भन्दैछु, मङ्सिर 7 गते दुर्गा प्रसाईले गर्ने आन्दोलन उनी अघिल्लो वर्षदेखि नै भन्दै थिए, हामी अहिलेको सरकारलाई पछार्छौँ, राजा लिएर आउँछौँ मङ्सिर 7 गते भनेर भन्दै थिए। कतै केपी शर्मा ओली चाहिँ दुर्गा प्रसाईको आन्दोलनदेखि डराएको त होइन, यो आन्दोलनलाई निस्तेज पार्नको निम्ति चाहिँ दुर्गा प्रसाईलाई समात्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ, के हो वास्तविकता?
होइन, दुर्गा प्रसाईजी राजावादी होइन। पहिलो कुरो राजा जो अहिले निर्मल निवासमा राज होइबक्सिएको छ उहाँको पक्षमा दुर्गा प्रसाई छैनन्, खिसिट्युरी गरेका छन्। र दुर्गा प्रसाई र उनका कार्यकर्ताहरूले के भनिरहेका छन् भने अब दुर्गा बहादुर शाह, दुर्गा वीरविक्रम शाह हुने क्रममा हुनुहुन्छ, हामी नयाँ राजा भनेर दुर्गा प्रसाईलाई स्थापित गर्छौँ भनिसकेपछि उनीहरू राजावादीबाट कटेका छन्। राजावादीहरू भनाउँदाहरूले पनि अराजकता मच्चिन्छ कि भनेर दुर्गा प्रसाईलाई प्रयोग गर्न खोजेका हुन्। उनीहरूको बिचमा अहिले कुनै पनि सम्बन्ध भएको मलाई थाहा छैन।
हजुर।
अराजकताको आगोमा घिउ थप्ने हो वितृष्णाको, त्यति मात्रै हो। अब जहाँसम्म मलाई लाग्छ यो यस्तो किसिमको मौका हो जहाँ अहिले राज्यले निर्मम तरिकाले, सम्झौताहीन तरिकाले अराजकता, दण्डहीनता र अपराधलाई कानुनी रूपमा ठेगान लगाउनुपर्छ। होइन भने यो अराजकता, दण्डहीनताले भोलि नेपाल नै विभाजन गरिदिन सक्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको यो चलखेलको विषयमा हिजो डाक्टर बाबुराम भट्टराईले पनि एउटा कार्यक्रममा राम्रैसँग भन्नुभएको छ, दुर्गा प्रसाईजी परिचालित पात्र हो भनेर।
हजुर।
म यो तपाईँलाई
दुर्गा प्रसाई तपाईँलाई पनि परिचालित हो जस्तो लाग्छ सर अहिले पनि?
होइन, अब देशको प्रधानमन्त्रीज्यूले भइसकेको व्यक्ति प्रधानमन्त्री भनेर त एउटा संस्था पनि हो नि, उहाँले प्रमाण बिना त भन्नुहुन्न। अब दुर्गा प्रसाईजीका गतिविधिहरू पूर्णतया नाटकीय छन्, कपोलकल्पित, मनगणन्ते, भ्रामक किसिमको छन्। र मैले तपाईँलाई के भनौँ भने गिरिबन्धुको कुरा उहाँले किन उठाउन सक्नु भएन अहिले? पहिला त गिरिबन्धु भनिरहनु भएको छ थियो। गिरिबन्धुको बारेमा राज्यले एउटा फैसला दिएको छ अदालतले कि गिरिबन्धु अब सरकारी स्वामित्वमा आयो। गिरिबन्धुभित्रको 8.5 बिघा जग्गा जहाँ उहाँको B&C hospital बनेको छ, अब तपाईँ के भन्नुहुन्छ? अनि दुर्गा प्रसाई जतिको सम्पत्ति त कुनै पनि नेताको छैन, कुनै पनि, भने त्यो सम्पत्तिको स्रोत के हो त? अनि अर्को कुरो म तपाईँलाई भन्छु, यी मान्छे सत्ता बाहिर रहँदा त यति यस्तो किसिमको एउटा ऱ्याकेट टाइपले सम्पत्ति कमाउँछन् भने भोलि के गर्लान् भनेर नागरिकको संशय छ। र अर्को कुरो के भने यो अराजकता र दण्डहीनताले गर्दा भोलि आउने सरकारले पनि सुख पाउनेवाला छैन। त्यसैले गर्दा यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। र नेपालमा दण्डहीनता मौलाउने अवस्था पनि देखियो। र तपाईँलाई यति कुरो भन्छु, प्रधानमन्त्री भनेको त यो पार्टीको होइन नि, त्यो त संस्था हो। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूले अब नेकपा एमालेको अध्यक्षको हैसियतले आज सम्बोधन गर्दै हुनुहुन्छ।
हजुर।
त्यसैले अब नेकपा
आजको यो नेकपा एमाले गरेको आन्दोलनमाथि पनि त प्रश्न उठ्यो नि, सरकारमा एमाले नै छ, कसको विरुद्धमा आन्दोलन गर्ने भनेर
आन्दोलन होइन, सन्देश सभा होइन, सन्देश सभा र यो नागरिकमा अहिले जुन निराशा, अराजकता र भ्रम छ त्यसलाई चिर्नको लागि आवश्यक थियो।
त्यो त उहाँले पदबाट दिन सक्ने ठाउँ थियो नि त। नेकपा एमाले सरकारमा छ, आफ्नो कामबाट कर्मद्वारा जनताको बिचमा नयाँ आशा दिन सक्ने अवसर छोडेर आफै नै कार्यकालमा आफ्नै जनताहरूलाई हजारौँलाई सडकमा ल्याएर आन्दोलन गर्नुले त उहाँमाथि विभिन्न किसिमका प्रश्नहरू उठिराखेका छन्, उहाँमाथि विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लागिरहेका छन्।
होइन होइन होइन, त्यो पनि हो होइन, त्यो आरोप प्रत्यारोप भन्ने त लोकतन्त्रमा झुटो आरोप पनि लगाउँछन्। म जार रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखानेलाई पनि खान्छ भनेर भन्न सक्छन्। यस्तो हो, तपाईँले भनेको कुरा पनि हो, तर लोकतन्त्रमा आफ्ना अभिमत सडकमा आएर राख्ने अधिकार पनि छ। यो त पार्टीले आयोजना गरेको हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने आज जो लाखौँ, एकछिन होइन लाखौँ लाख जनसमुदायको बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गरिसकेपछि एमालेको एउटा राजनीतिक शक्ति पनि त्यहाँ देखिन्छ र नेकपा एमाले अहिले पनि जसले जे भने पनि स्थापित दुईवटा पार्टी भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस हो।
त्यही त आफैमाथि देखाउने प्रश्न जनताले। भनेपछि यो चाहिँ एमालेको शक्ति प्रदर्शन भन्न बुझ्दा हुन्छ सर अहिले?
अहिले शक्ति प्रदर्शन भन्दा पनि सन्देश सभा हो। अब जहाँसम्म तपाईँलाई अरू कुरा के भनौँ, जस्तो रविजीकै हकमा हामी पूर्वाग्रही छैनौँ नि त। रवि लामिछानेलाई दुई दुईचोटि deputy prime minister, home minister बनाउनको निम्ति केपी शर्मा ओलीज्यूको विशेष योगदान भएको कुरो राजसभाका नेता कार्यकर्ताले स्वीकार्छन्। गगन थापा र आरजु म्याडमको जुन खालको रवि लामिछानेमाथिको एक्सन गराउनु पर्ने एउटा अवस्था थियो, त्यसलाई अहिले नेपाल प्रेसले पनि लेख्यो, रवि लामिछानेजीले रङ नम्बर डायल गर्नु भएन भन्ने सन्देश पनि त्यहाँ दिइएको छ। केपी शर्मा ओलीज्यूले त रवि लामिछानेलाई एउटा सेफ जोन दिन खोजेकै हो, तर अहिलेको अवस्थामा उहाँ आफैले छानबिन समितिको माग गर्नुभयो, छानबिन समिति बन्यो, उहाँमाथि अनुसन्धान भएको छ। भोलि उहाँले दुधको दुध पानीको पानी छुट्याएर चोखिएर आउनु हो भने त हाम्रो लागि पनि खुसीको कुरा हुनेछ। अब दोषी प्रमाणित हुनुभयो भने बेग्लै कुरा हो। अब रवि लामिछानेकै हकमा दुर्गा प्रसाईले गरेका अराजनीतिक फन्डाहरू त तपाईँलाई थाहा छ, अमेरिकाको चोक चोकमा स्वास्नी राख्ने, सहकारी देख्नै नहुने, ठग्ने र उनीसँग इन्टरभ्यू लिँदा 6 लाख रुपियाँ लागेको प्रेम बानिया मार्फत रविले भन्नुभएको छ। जबकि दुर्गा प्रसाईजीको नेचर तपाईँलाई थाहा छ, एक कप चिया खुवाउन पनि उहाँको दाँतबाट पसिना निस्किन्छ भन्छन्। लोभीहरूको टप 10 सूची बनाउने हो भने माथिल्लो शिरमै उहाँको नाम हुन्छ भनेर भन्छन्।
हजुर,
त्यसैले मैले भन्न खोजेको कुरा के भने रवि लामिछाने र दुर्गा प्रसाईको तुलना चाहिँ हुँदैन। रवि लामिछानेले डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजलाई एक्सेप्ट गर्नुभएको छ। रवि लामिछानेको सङ्कट भनेको बाहिर छैन, उहाँकै पार्टीभित्र छ भन्ने मलाई लागिरहेको छ।
रविको कुरा पछि गरौँला सर। जस्तो कि दुर्गा प्रसाईको अब पक्राउ परिसके पश्चात उनी कहिले छुट्छन् भन्ने किसिमको प्रश्नहरू पनि उठिराखेको छ। अब के कस्ता अनुसन्धानहरू हुँदैछन् भन्ने किसिमका जिज्ञासाहरू पनि जनतामा बढिराखेको छ। यो विषयमा हजुरलाई के कस्तो जानकारी छ? उनको अनुसन्धान कति अगाडि बढ्छ, कति समय उनी बस्छन्?
अब यस्तो हो, म नेपाल प्रहरीको प्रवक्ता पनि होइन, म न्यायालय पनि होइन, तर मेरो अब्जर्भेसन र सूचना अनुसार उहाँलाई अहिले तत्काल साइबर केस लगाएको छ।
होइन, तपाईँको विश्लेषणमा के थाहा भएको? हजुर,
साइबर केसमा पनि उहाँ पटकै हो, अरू पनि थपिया छ। साइबर केसकै अरू उजुरीहरू थपिएको छ, जस्तो उहाँलाई कृत्य हस्ताक्षर कृत्य गर्ने काम, कागज कृत्य गर्ने काम, त्यति मात्रै होइन। अब तपाईँलाई थाहा छ नि, सङ्गठित अपराध अनि ब्याङ्किङ कसुर अनि एक्सटोर्सनको होइन, जस्तो लरेन्स बिश्नोईको विषयमा पनि छानबिन भइरहेको होला।
सङ्गठित अपराध लागेको छ, ब्याङ्किङ कसुर लागेको छ।
त्यति मात्रै होइन, नेपाल प्रहरी जस्तो सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीलाई समेत उहाँले चोर भनेको अवस्था छ, त्यो पनि उहाँले प्रमाणित गर्नु पर्ला। त्यति मात्रै होइन, अब जस्तो नेपालको उहाँले मुलुकी ऐन अपराध संहिता पढ्नु भएको रहन्छ, सायद पढेको भए सजग हुनुहुन्थ्यो होला।
हजुर,
जस्तो सम्मानित पदमा बसेको सम्माननीय राष्ट्रपति, प्रधानमन्त्री वा सांसदलाई धाक धम्की दिएमा 7 वर्षसम्म कैद हुन सक्ने स्पष्ट प्रावधान छ, कानुनी प्रावधान छ। अब उहाँले त धाक धम्कीमा मात्रै होइन, ज्यानै मार्छु भन्ने भिडियोहरू बाहिर आएको छ, गोली ठोक्नुपर्छ भनेर त मार्ने धम्की हो नि त, त्यसकारण त्यो पनि होला। अनि अर्को कुरो के पनि होला भने, जस्तो मैले तपाईँलाई भनिहालेँ, नेपाल प्रहरी चोरै हो भनिसकेपछि त्यो ठुलो मानहानि पनि होला एउटा सङ्गठन विरुद्ध।
प्रहरी सङ्गठन विरुद्ध
अनि त्यसपछि उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा होला। मलाई अचम्म लागेको कुरा चाहिँ के हो भने 2-8 कक्षा पढ्ने दुर्गा प्रसाईको त यो कुरा भयो, तर मास्टर्स गरेको सचिवसम्म भइसकेका मान्छे तथ्यविहीन ढङ्गले हावादारी बकवास गर्दा रहेछन् भन्ने यहाँ देखियो। अब कम्बोडिया जान लागेको होइन, व्यक्तिको नाम नलिउँ, कम्बोडिया जान लागेको एउटा ठुलो नेपाली टोली जहाँ नेकपा एमालेका प्रतिनिधि पनि छन्, त्यहाँ एमाले एक्लै जाँदै छैन। यो अलरेडी सेड्युल भएको प्रोग्राम एक वर्ष अगाडि नै तय भएको आइक्यापको सम्मेलनमा बकैदा जान लागेको त्यो टोलीमा एमाले मात्रै जाँदैछ र यो रकमको विषयमा कुराकानी हुन्छ भनेर वाहियात हावादारी कुरा गर्ने यस्ता मानिस कसरी नेपाल सरकारको सचिव भएछन्, मलाई अचम्म लाग्छ। तपाईँ त दारी फुलिसक्यो, जुङ्गा फुलिसक्यो, अब 1-2 वर्ष 2-4 वर्षपछि त सायद भगवानको प्यारो हुने सम्भावना होला। अब धेरै उमेर पनि छैन तपाईँसँग, यति झुट तपाईँ किन बोल्नुहुन्छ, यति निर्लज्जता किन देखाउनुहुन्छ, अपराधको राजनीतिकरण गर्ने कोसिस किन गर्नुहुन्छ? हुन त उहाँ महाशयलाई पनि अख्तियारमा मुद्दा लागेकै हो होइन, अख्तियारमा ठुलै मुद्दा थियो उहाँको। अब त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने झुट कुरा नगरौँ, फरेब कुरा नगरौँ, अपराधलाई प्रोत्साहित नगरौँ, राजनीतिक प्रतिशोधको लागि जुनसुकै भाषा प्रयोग नगरौँ र सोसियल मिडियाले पनि एउटा अनुशासन कायम गर्नुपर्ने देखिएको छ। अब भेरिफाई नगरे भएको समाचारलाई जस्ताको तस्तै हाल्दा भोलि के असर पर्छ भन्ने कुरो पनि सोच्नुपर्छ। जिम्मेवार भएर पत्रकारिता गर्नुपर्छ। जिम्मेवार जस्तो ल्यारी किङले कहिल्यै पनि तपाईँको जिम्मेवार पत्रकारितासँग सम्झौता गरेनन् नि। त्यसैले अब खैर म यति कुरो भन्छु कि अब दुर्गा प्रसाईजी कहिले छुट्नुहुन्छ भन्ने कुरो म भन्न सक्दिनँ, तर उहाँमाथि गम्भीर अनुसन्धान यसपटक राज्यले गर्छ।
अन्तमा जाँदा जाँदै सर, दुर्गा प्रसाईको समर्थकहरू यति बेला काठमाडौँमा आन्दोलनरत हुनुहुन्छ। आज मङ्सिर 7 गते उहाँहरूको सेड्युल अन्त के आन्दोलनको कार्यक्रम थियो, उहाँहरू आन्दोलनरत हुनुहुन्छ, सडक सङ्घर्षमा हुनुहुन्छ। उहाँहरूले यदि तपाईँको कुराकानी सुन्दै हुनुहुन्छ भने केही सन्देश दिनु पर्यो भने के सन्देश दिनुहुन्छ?
होइन, अब उहाँहरू सन्देश सुन्ने पक्षमा हुनुहुन्न, होइन। त्यो आन्दोलन भन्दा पनि एउटा तमासा हो। मैले भनिहालेँ, बरु सहकारीवालाहरूको प्रोफेसनल एजेन्डा छ, होइन। सहकारीवाला साथीहरूको हिजो त्यो लाठीचार्ज नहुनुपर्ने भएछ, अब त्यो दुर्भाग्यपूर्ण घटना हो, त्यसप्रति मेरो अपसोच छ र घाइतेहरूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। तर यहाँनिर चाहिँ के छ भने यो आन्दोलन होइन, अराजकता हो। यो देशलाई विभाजन गर्ने चालबाजी हो, दक्षिणपन्थीहरूको चलखेल हो र यो एक खालको दक्षिणपन्थी लफाजी पनि हो र यो खालको अराजकता, दण्डहीनतालाई राज्यले कानुनी रूपमा ट्याकल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सायद अब यो टाइटाइ फिस, हाती आयो हाती आयो फुस्सा, केही मान्छेहरू जम्मा हुने, यसो भाषण तासन गर्ने, मिडियाले खिच्ने, 4 दिनपछि यो भुल्ने घटना हुनेछ। तर आज नेकपा एमालेको चाहिँ साँच्चै सभा हुँदैछ दरबार मार्गमा, त्यो चाहिँ अभूतपूर्व नै हुनेछ।
हस् सर, समय दिनुभयो यो महत्त्वपूर्ण कुराकानीको निम्ति। यो समय समाजको लागि हामीले।
Thank you so much.
दाइ, यति बेला तपाईँ चाहिँ दरबार मार्गमा आउनु भएको छ होइन, दरबार मार्ग जाँदै हुनुहुन्छ भनौँ न। अब यहाँबाट केपी शर्मा ओलीजीले चाहिँ भाषण गर्दै हुनुहुन्छ भन्ने सुनेको थियौँ हामीले। खास के को लागि चाहिँ यो?
अब आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेकपा एमालेको श्रद्धेय अध्यक्षको हैसियतले विशाल मानव समुद्र अर्थात् लाखौँ जनसमुदायको बिचमा केही नयाँ कुराहरू राख्दै हुनुहुन्छ। खास गरी राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा आवाज बुलन्द गर्ने यो कार्यक्रममा अब मेरो प्रतिकूल स्वास्थ्यको बावजुद पनि आज समावेश हुँदैछु र यसको लागि अब हामी यहाँ यो पोखरी देखिरहनु भएको छ, गजबको पोखरी छ। यो एकाडेमी अगाडि, यो एउटा मन्दिर अगाडि हामी यहाँ जम्मा भएका छौँ। म स्पेसली यहाँबाट अब मार्च पास गर्दै त्यहाँसम्म जाँदैछु, बाँकी तपाईँहरू लिनुहोस् न।
हस् हस्, अब जाउँ न त है त हामी।
हस्।